नमस्कार, अल स्टडी सपोर्टमा यहाँहरूलाई स्वागतम छ। आज चाहिँ नेपाल समाचार पत्र लोकसेवा सामग्री ल्याएर उपस्थिति भइसकेको छु। यो चाहिँ एकदमै जिकेको लागि महत्त्वपूर्ण क्वेसन छ। यो लोकसेवामा बारम्बार सोध्ने गरिरहेको छन् र सोध्न सकिने क्वेसनहरू छन्। आओ स्टार्ट गरौँ भिडियो। 1 नम्बर, राष्ट्रिय जनगणनाको सामुदायिक प्रतिवेदनका अनुसार नेपालमा रहेका टोल, बस्ती तथा गाउँको सङ्ख्या कति रहेको छन् भने यसको राइट एन्सर 17,593 रहेको छन्। त्यस्तै 2 नम्बर, नेपालका कुल वाडामध्ये कति प्रतिशत वाडामा सार्वजनिक शौचालय रहेको छन् भने यसको राइट एन्सर चाहिँ 31.7% मात्र रहेको छन् है। त्यस्तै 3 नम्बरमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको पहुँच भएका वाडाहरू कतिवटा रहेको छन् भने यसको राइट एन्सर 2722वटा रहेको छन्। त्यस्तै 4 नम्बरमा बागमती प्रदेशमा उप प्रणालीहरू कतिवटा रहेका छन् भने यसको राइट एन्सर 10वटा।
पजलाधारा।
त्यस्तै 5 नम्बर, सुदूरपश्चिम प्रदेशको सबैभन्दा अग्लो हिमाल कुन हो? यसको राइट एन्सर अपी। त्यस्तै 6 नम्बर, नेपालमा खाना पकाउन विद्युतको प्रयोग गर्ने परिवार सङ्ख्या कति प्रतिशत रहेको छन् भने यसको राइट एन्सर 0.5% मात्र रहेको छन्। त्यस्तै 7 नम्बर, शौचालयको पहुँच नभएको परिवारको सङ्ख्या कति रहेको छन् भने यसको राइट एन्सर 4.5% रहेको छन्। त्यस्तै 8 नम्बरमा नेपालको लैङ्गिक अनुपात कति रहेको छन् भने यसको राइट एन्सर 95.59 रहेको छन्। 9 नम्बरमा नेपालमा सहरमुख जनसङ्ख्या कति रहेको छन् भने यसको राइट एन्सर 39.75% रहेको छन्। त्यस्तै 10 नम्बर, 1000 मुनि जनसङ्ख्या रहेका जात जातिको सङ्ख्या कति रहेको छन् भने यसको राइट एन्सर 11वटा रहेको छन्। त्यस्तै 11 नम्बरमा नेपालीको पहिलो विवाह गर्दाको औसत उमेर कति रहेको छन् भने यसको राइट एन्सर 19 वर्ष रहेको छन्। त्यस्तै 12 नम्बरमा राष्ट्रिय जनगणना 2078 को नतिजा अनुसार कोरा जन्मदर्ता कति रहेको छन् भने राइट एन्सर 14.21 प्रति हजार रहेको छन्। 13 नम्बरमा भित्री बसाइसराई दर सबैभन्दा बढी भएको प्रदेश कुन हो भने यसको राइट एन्सर लुम्बिनी रहेको छन्। 14 नम्बर, अल्बर्ट आइन्स्टाइन फाउन्डेसनले तयार पारेको सूचीमा विश्वव्यापी दूरदृष्टि राख्ने संसारका 100 व्यक्ति पर्ने नेपाली को हुन् भने यसको राइट एन्सर डाक्टर चन्दुक रुइत हुन्। त्यस्तै 15 नम्बरमा नेपालको कोरा मृत्युदर कति रहेको छन्? यसको राइट एन्सर 6.81 रहेको छन्। त्यस्तै 16 नम्बरमा भारतमा चुनाव जितेर लगातार तेस्रो कार्यकालका लागि प्रधानमन्त्री हुने पहिलो प्रधानमन्त्री को हुन्? यसको राइट एन्सर जवाहरलाल नेहरू हुन्। त्यस्तै 17 नम्बरमा पछिल्लो जनगणना अनुसार नेपालको अप्रवासन दर र प्रवासन दर कति कति रहेको छन् भने यसको राइट एन्सर अप्रवासन दर 700
70।
प्रति लाख र प्रवासन दर 4562 प्रति लाख रहेको छन्। त्यस्तै 18 नम्बरमा आर्थिक रूपले सक्रिय जनसङ्ख्या कति प्रतिशत रहेको छन्? यसको राइट एन्सर 65.49% रहेको छन्। त्यस्तै 19 नम्बरमा विश्वका 8000 मिटरभन्दा अग्लो 14वटा हिमालमध्ये 13वटा हिमाल बिना अक्सिजन सफल आरोहण गरी मान कायम गर्ने पर्वतारोही को हुन्? यसको राइट एन्सर
निर्मल पूर्जा।
त्यस्तै 20 नम्बरमा अन्तरिक्षमा पुग्ने पहिलो महिला को हुन्? यसको राइट एन्सर भालेन्टिना तेरेसकोभा हुन्। त्यस्तै 21 नम्बरमा नेपालको पुनरुत्पादन दर कति रहेको छ? यसको राइट एन्सर 0.73 रहेको छन्। त्यस्तै 22 नम्बरमा राष्ट्रिय जनगणना 2078 अनुसार कुल प्रजनन दर कति रहेको छन्? यसको राइट एन्सर 1.94 रहेको छन्। त्यस्तै 23 नम्बरमा राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको औसत आयु कति रहेको छन्? यसको राइट एन्सर 71.3 वर्ष रहेको छन्। त्यस्तै 24मा मध्य प्रदेशको पहिलो बालमैत्री घोषित नगरपालिका कुन हो? यसको राइट एन्सर कञ्चनरूप नगरपालिका सप्तरी हुन्। त्यस्तै 25 नम्बरमा कम्तीमा एकजना व्यक्तिले प्राविधिक तथा व्यावसायिक शिक्षा वा तालिम लिएको परिवार सङ्ख्या कति प्रतिशत रहेको छन्? यसको राइट एन्सर 12.55% रहेको। त्यस्तै T20 विश्व क्रिकेटमा नेपाल दक्षिण अफ्रिकासँग कति रनले पराजित भएको हो? यसको राइट एन्सर 1 रनले। त्यस्तै 27 नम्बरमा कोशी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? यसको राइट एन्सर ताप्लेजुङ। त्यस्तै 28 नम्बरमा आधा घन्टाको दूरीमा प्राथमिक विद्यालयको पहुँचमा रहने जनसङ्ख्या कति रहेको छन्? यसको राइट एन्सर 90.8% रहेको छन्। त्यस्तै 29 नम्बरमा जलवायु क्लब कार्यान्वयनमा ल्याउने अन्तर्राष्ट्रिय निकाय कुन हो? यसको राइट एन्सर G7 हुन्। 30 नम्बरमा शिक्षा क्षेत्रमा हुने वार्षिक खर्च प्रति व्यक्ति कति रहेको छन्? यसको राइट एन्सर 30,742 रुपियाँ रहेको छन्। त्यस्तै 31 नम्बरमा V20 अर्थात् भन रेलवे 20 भन्नाले के बुझिन्छन्? भीको राइट एन्सर जलवायु परिवर्तनका कारण जोखिम रहेका मुलुकहरूको समूह